नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा कृषिको व्यावसायिक विकाससँगै हावापानी र माटो सुहाउँदो कृषिको चयन गरी सफल रूपमा अगाडि बढिरहेका कृषक र संस्थाहरू थुप्रै छन्। यसरी भौगोलिकताले साथ दिएर नेपालमा फस्टाउँदै गएको व्यवसायको कुरा गर्दा प्रथम स्थानमा आउने व्यवसाय हो मौरी पालन व्यवसाय। यही कुरालाई मनन गर्दै स्याङ्जा जिल्लाको स्वच्छ हावापानी र वनस्पतिको सहाराले सहकारी मार्फत व्यावसायिक मौरी पालन गर्दै आएका किसानहरूको प्रसङ्ग र महोत्तरी जिल्लाको भूमिमा बेमौसमी तरकारी खेती गरिरहेका किसानहरूको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विगत 13 वर्ष अगाडिदेखि कफी, फलफूल र तरकारी उत्पादनमा सक्रिय रहेका स्याङ्जाका किसानहरूलाई अहिले मौरी पालन व्यवसायले निकै आकर्षित बनाएको छ। त्यसैले त होला परम्परागत शैलीमा मौरी पालन गरिरहेका किसानहरूले पनि आधुनिक घारमा मौरीहरू सारेर व्यवस्थित तरिकाले मौरी पालन गरिरहेका छन्। व्यावसायिक मौरी पालनलाई सफल बनाउन जुटेका स्याङ्जाका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति। स्याङ्जा जिल्ला पुतली बजार 8 ठुला पँधेरामा निकै चहलपहल देखिँदैछ। गाउँका मानिसहरू एकै ठाउँमा जम्मा भएर माउरीका घारहरूलाई निरीक्षण गर्दैछन्।
हेर्नुहोस् है, मौरी हेर्दा यस्ता चाकाहरू मिलाउने सबभन्दा हेर्दा कुइनहरू।
यहाँ देखिएको भिड ठुला पँधेरामा व्यावसायिक मौरी पालन गर्दै आएका किसानहरूको भिड हो।
यसलाई अब यो जमाएको हुनसक्छ,
जामेको हुन्छ त्यो।
जमाउँदाखेरि तपाईँले ल्वात्त बेसी नतान्नुहोस् है कहिले पनि, किनभने फ्रेमसहित उचालेर आइदिन्छ।
चक्कुले
हो, यहाँ जमाइदिन्छ, जमाएपछि यो फ्रेमसहित उचालेर माथि आउन सक्छ।
चक्कुले काट्नुपर्छ।
यसरी मार्ग तान्न हुन्न, आउँदाखेरि तल झड्का जान्छ, मौरीहरू थर्को भने टोक्छ। मौरीहरू यसरी घर्सेर केही नि हुन्न, ठक्कर गयो भने मौरीले चाहिँ फेरि टोकिहाल्छ। यो यसरी झिकिसकेपछि यहाँ हेर्नुहोस्, अब यसरी हेर्नुहोस्, यो सबै यहाँ कुइन छ कि छैन भने यी मौरी छन्, यी मौरीहरू जाडो छ, यो अब हिँडिराखेका छन् भने यी मौरी यहीँ खसालिदिए जान्छ, यो हुन्छ।
उनीहरू यहाँ माउरीलाई कसरी व्यवस्थित रूपमा पाल्नुपर्छ, घारहरूलाई कसरी मिलाएर राख्नुपर्छ र मौरी पाल्दा के कस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने कुरा नजिकैबाट निहाल्दैछन्।
यता
यहाँ जम्मा भएका मौरी पालक किसानहरूलाई गाउँमै रहेको चण्डीकालिका कफी, फलफूल तथा तरकारी सहकारी संस्थाले मौरी पालन सम्बन्धी व्यावहारिक ज्ञान दिइरहेको छ।
पर्छ भाले हुन्छ नि, सबै भाले पर्छ। पराग बोकेको त मुहाइन हो क्या।
चण्डीकालिका कफी, फलफूल तथा तरकारी सहकारी संस्था ठुला पँधेराकै किसानहरू सङ्गठित भएर 2057 सालमा स्थापना गरिएको संस्था हो।
2057 सालमा यहाँका 25 जना सक्रिय कफी उत्पादक कृषकहरूले समूहमा आबद्ध भई चण्डीकालिका कफी उत्पादक समूहमा आबद्ध भएर सङ्गठन सुरु गरियो।
सुरुमा कफी, फलफूल र तरकारी उत्पादन गर्ने किसानहरूलाई समेटेर कृषिको व्यावसायीकरण गर्ने अभियानमा लागेको यस सहकारीले मौरी पालन पेसालाई पनि व्यावसायिक रूप दिने प्रयासमा लागिरहेको छ। ठुला पँधेरामा अहिले व्यावसायिक मौरी पालन गर्ने किसानहरू थुप्रै छन्।
कुइन होला हेर, छैन त्यसमा।
यिनी सोही गाउँका एक व्यावसायिक मौरी पालक किसान हुन्। उनले 25 वर्ष अगाडिदेखि मौरी पालन गर्दै आएका छन्। पहिले उनी खोपामा मौरी पालन गर्थे। अहिले 10 वर्ष भयो उनले आधुनिक घारमा आफ्ना माउरीहरू सारेर व्यावसायिक मौरी पालन गर्दै आएको।
कति वर्षदेखिको यो?
यो मौरी त धेरै पुरानो मौरी हो, के भन्दा 20-25 वर्ष पुरानो मौरी हो यो मेरो।
यही घरमै?
होइन, मेरो पहिला खोपामा थियो, गोलघर थियो, गोलघरको खोपाबाट मैले यो घरमा सारेको।
हजुर हजुर।
अहिले 10 वर्ष भयो यो घर बनाएर यहीँ राखेको, यही ठाउँमा।
ए
अहिले उनी अन्य किसानहरूलाई माउरीका घारहरू बिक्री गर्ने गर्छन्।
यो घरबाट मैले 8 घर मौरी बनाएर अन्यत्र सारिसकेको छु। मैले गाउँमा अन्यत्र पनि मौरी दिएको छु, मेरो आफ्नो मौरी बनाएर।
त्यस्तै ठुला पदेराकै अर्की व्यावसायिक माउरी पालन गर्दै आएकी जमुना आचार्यसँग 70 घार माउरी छन्। उनले माउरी पालन गरेको पनि 20 वर्ष भइसक्यो।
हजुरका घरमा कति घार मौरी छन्?
60-70 छन्।
60-70 घार मौरी छन्। कति वर्ष भयो हजुरले मौरी पाल्न आउनुभएको?
भयो 15-20 वर्ष भयो।
15-20 वर्ष भयो।
मह बेचेर मात्रै उनी वर्षमा 1 लाख जतिको आम्दानी गर्छिन्।
मौरी व्यवसाय राम्रै छ। वर्षमा 1 क्विन्टल जति बिक्री पनि छ। अनि वार्षिक एक
1 लाख चाहिँ आम्दानी गर्नुहुन्छ।
जति हजुर।
तर धेरै वर्ष अगाडिदेखि माउरी पालन पेसालाई निरन्तरता दिँदै आएका ठुला पदेराका किसानहरूले व्यावसायिक माउरी पालनका लागि आवश्यक ज्ञान र आधुनिक औजार उपकरणहरू भने प्राप्त गर्न सकेका थिएनन्। किसानहरूले अभावको बीचमा पनि गुणस्तरीय मह उत्पादनलाई निरन्तरता दिइरहेका थिए। किसानहरूले आफूले उत्पादन गरेको मह स्थानीय बजारमा मात्रै बिक्री गर्थे भने बचेको मह बिक्री गर्न उचित बजारको समस्या थियो उनीहरूलाई।
अहिले 500 रुपियाँ केजीमा हामी बिक्री गरेका छौँ, तर यो चाहिँ हामी उत्पादन भएको सबै मह बिक्री हुन सकेको छैन र हामीसँग प्रशस्त मात्रामा मह जगेडामा छ। बजारको खोजी गर्नको लागि हामी अलिकति लाग्नुपर्नेछ।
यही समयमा सहकारीले यिनै समस्याहरूको समाधान स्वरूप नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको आंशिक आर्थिक सहयोगमा कृषि व्यवसाय विकास मौरीपालन उपायोजना सञ्चालन गरेको छ।
त्यो फलफुलको साथसाथै मौरी व्यवसाय पनि यस ठाउँमा फस्टाउन सक्ने सम्भावना देखेर हामी व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक फार्मर्समा हामीले एउटा प्रस्ताव पेश गरेका थियौँ, जुन प्रस्ताव स्वीकृत भएपछि हामी अहिले यहाँका हाम्रो संस्थामा आबद्ध किसानहरूमध्ये 50 जना मौरी पालक किसानहरू छनौट गरी एउटा हामीले करिब 44 लाखको लागतमा एउटा मौरी पालन उपायोजना सञ्चालन गरिरहेका छौँ।
आधुनिक प्रविधिको प्रयोग गरी पूर्ण प्रतिस्पर्धात्मक, स्वच्छ तथा गुणस्तरीय मह उत्पादन गर्ने उद्देश्यले सञ्चालित यस उपायोजनाका लागि कुल 44,55,000 रुपैयाँ खर्च लाग्नेछ। कुल रकममध्ये करिब 24,09,000 रुपैयाँ आयोजनाले पूरक अनुदान सहयोग गरेको छ भने बाँकी करिब 20,47,000 रुपैयाँ सहकारी आफैले बेहोर्नेछ। सहकारीले आयोजनाको सहयोग प्राप्त गरेपछि उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गर्ने जस्ता क्रियाकलापहरू गरेर उपआयोजनाको पारदर्शितालाई कायम राखेको छ।
तमाम मानिसहरूले आफूलाई एउटा अर्थोपार्जनको अथवा जीवन निर्वाहको बाटो बनाउन यस व्यवसायलाई सक्छन् भन्ने कुरामा अब कुनै दुविधा रहेन।
उपआयोजना सञ्चालनपछि गाउँका 50 जना व्यावसायिक माउरी पालन गर्ने किसानहरूले सहकारीबाट विभिन्न सुविधाहरू प्राप्त गर्ने अवसर पाएका छन्। ती किसानहरूले सहकारी मार्फत माउरी पालनको आधारभूत तालिम समेत पाएका छन्।
यसलाई तीन भाग, यसरी एक भाग, दुई भाग, तीन भाग बनाएर आधुनिक घार बनाएको। मौरीले एउटा चाकामा तीन भागमा एक भाग मह खाना राख्छ होइन, दुई भागमा बच्चा हाल्छ। यस्तो प्राकृतिक नियम पहिलेदेखि। त्यसो भएर एउटा सिंह चाकामा एक भागमा मह भनेर सिरनको तल एक भाग, तलको तल दुई भाग भनेर बनाएको।
किसानहरूले आयोजनाको सहयोगमा सहकारीले वितरण गरेको आधुनिक मौरीघार प्रयोग गरेर व्यावसायिक मौरी पालनलाई बृहत रूपमा अगाडि बढाइरहेका छन्। सहकारीले आयोजनाकै सहयोगमा धुवाँदानी, महमदानी, मौरीको हेरचाह गर्दा प्रयोग गर्ने टोपी लगायतका सामग्रीहरू किसानहरूलाई वितरण गरेको छ। किसानहरूले पनि सहकारीको सहयोगमा मौरी पालन व्यवसायलाई बृहत र व्यवस्थित रूपमा सञ्चालन गरेर सहकारीको उद्देश्य प्राप्तिमा सहयोग गरिरहेका छन्।
यो महको चाका भर्खर मात्र निकालिएको छ हैन, एकदम प्योर मह छ यसमा चाहिँ, बच्चा बच्ची केही पनि छैन हैन सर?
घरमा एउटा घाट थियो, त्यही पनि सबै मरेर गए, उडेर गए, त्यसलाई सदुपयोग गरिएन, जानिएन र पछि पनि यस्तै हुन्छ होला, यो मौरी पालेर हामी उपलब्ध हुन सक्दैनौँ, माथि जान सक्दैनौँ भन्ने कुरामा थियौँ। तर सफल भयौँ। एउटा घाट त मरेर गएर फेरि थप गरेपछि राम्रो दियो छ अहिले आम्दानी।
व्यावसायिक रूपबाट मौरी पालन गरियो भने यसबाट रोजगारीको चाहिँ सिर्जना हुने अवस्था देखिन्छ। जस्तै उदाहरणको लागि हामीले एउटा सानो क्षेत्र 50 जनाले वार्षिक 30 लाख रुपियाँ हामी आम्दानी गर्न सफल हुँदैछौँ भने यसरी नै धेरै हामी सहभागी भएर राम्रोसँग यसलाई व्यवसायलाई अगाडि बढाउन सकियो भनेदेखि यसो विदेश जाने जुन हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वदेशमै रोजगार दिन सक्छौँ र आय आर्जन चाहिँ प्रशस्त हुन सक्छ।
किसानहरूले उत्पादन गरेको महको उचित बजारीकरण गर्ने क्रममा सहकारीले विभिन्न मेलाहरूमा भाग लिएर आफूले उत्पादन गरेको महलाई उपभोक्ता समक्ष चिनाउने काम गरेको छ। सहकारीले पनि तिनै किसानहरूलाई समेटेर उपआयोजनाको 2 वर्षे अवधिभरमा 6000 केजी गुणस्तरीय मह उत्पादन गर्ने लक्ष्य राखेको छ।
हाम्रो कार्यक्रम अनुसार अब हामी 18 महिनासम्ममा यहाँ करिब 500 मौरीका गोलासहितका घरहरू यहाँ हुनेछन् र वर्षमा हामीले एक वर्षमा करिब 6000 केजी मह उत्पादन गर्ने लक्ष्य छ।
सोही लक्ष्यलाई पूरा गर्न सहकारीले अहिले मह उत्पादनको मात्रामा वृद्धि ल्याउन मौरी चरणका लागि चरण क्षेत्रको छनौट गर्ने कामलाई अगाडि बढाइरहेको छ।
चरण क्षेत्र सुधार गर्न सक्यौँ भनेदेखि हाम्रो लक्ष्यभन्दा बढी मह उत्पादन गर्ने अवस्था छ र हामीले यसलाई अब अलि धेरै क्षेत्र विस्तार गरेर, चरण क्षेत्र विस्तार गरेर हामी अझ बढी व्यावसायिक रूपमा अरू थप किसानहरूलाई चाहिँ सहभागी गराएर यसलाई चाहिँ पूर्ण रूपमा सफल गर्ने हाम्रो लक्ष्य राखिएको छ, जसअनुसार हामी काम गरिरहेका छौँ र सम्पन्न हुने अवस्थामा छ।
स्याङ्जाका किसानहरूले पर्याप्त मह उत्पादन गरेका छन्, तर उनीहरूलाई मात्र खाँचो छ उचित बजार र उत्पादनको सही मूल्य। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। सदियौंदेखि गर्दै आएको अन्नबाली उत्पादन भन्दा पनि बेमौसमी तरकारी खेतीबाट बढी आम्दानी हुन थालेपछि महोत्तरीका किसानहरू अहिले बेमौसमी तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। किसानहरूले तरकारी खेतीलाई अझै व्यवस्थित र व्यावसायिक पनि बनाएका छन्। महोत्तरी जिल्लाको एकरिया गाविसका किसानहरूको प्रसङ्ग अबको पालो। महोत्तरी जिल्लाको पिपरा बजार। यो बजार महोत्तरी जिल्लाको प्रमुख बजारहरूमध्ये नाम चलेको बजार हो।
विशेष गरी पिप्रा नजिकै रहेको एकरिया गाविसका किसानहरूले उत्पादन गरेको काउली, गोलभेडा, सिमी, भान्टा, बन्दाकोबी लगायतका ताजा तरकारीहरू बिक्री गर्ने यो प्रमुख बजार हो। जिल्लाको दक्षिणी भूभागमा पर्ने एकरिया गाविसमा अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन्। खेतबारीमा अन्नपात उब्जनी गर्ने र त्यसलाई बिक्री गरेर पारिवारिक गुजारा चलाउने उनीहरूको परम्परागत चलन नै हो। तर यहाँका किसानहरूको खेती किसानी गर्ने चलन पुरानै भए पनि उनीहरूको खेती गर्ने तरिकामा भने आधुनिक तरिकाले विकास भएको छ। यी किसानहरू अहिले धान, गहुँ, मकै जस्ता मौसमी बालीमा मात्रै निर्भर छैनन्, किनकि उनीहरूले आफ्नो खेतबारीमा मौसमी बालीसँगै बेमौसमी तरकारी खेती गरेर प्रशस्तै आम्दानी गरिरहेका छन्। एकरियाका किसानहरूले बेमौसमी तरकारी खेतीका लागि चाहिने विभिन्न खालका सहयोगहरू भने गाउँमै रहेको जनता कृषक सहकारी संस्था मार्फत प्राप्त गरिरहेका छन्।
यहाँको जुन जनताहरू छ त्यो हाम्रो दलित वर्गहरू छ, खास गरी त्यसलाई हामीले कृषि सम्बन्धी जुन तालिम हुन्छ अनि त्यसमा के भनौँ तपाईँको मल खाद अनि बिचबिचमा त्यो प्राविधिक सहयोग जे हुन्छ त्यो हामीले सहयोग गर्ने उद्देश्य राखेको छौँ।
जनता कृषक सहकारी संस्था बचत र ऋणको कामसँगै एकरिया गाविसमा निर्वाहमुखी कृषिमा आश्रित किसानहरूको कृषिको क्षेत्रबाटै जीवनस्तर उकास्ने उद्देश्यले स्थापना भएको संस्था हो।
हाम्रो संस्था 2065 4/23 मा दर्ता भएको छ। यसमा हामीले 3-4वटा उद्देश्य गरेर राखेका थियौँ। बचत तथा ऋण अनि कृषि, मेन उद्देश्य हाम्रो कृषितर्फ थियो।
संस्थाले यही उद्देश्य अनुरूप नेपाल सरकारको आर्थिक सहयोगमा सुपथ मूल्य पसल सञ्चालन गरेर किसानहरूलाई बिउ बिजन, मलखाद जस्ता कृषिजन्य वस्तुहरू सहज रूपमा उपलब्ध गराइरहेको छ।
अहिले हामीले सुपथ मूल्यको सहकारी पसल पनि खोलेर त्यो जनतामा जुन सामान हामीले नेपाल सरकारले उपलब्ध गराउँछ त्यसले हामीले यहाँ सुपथ मूल्यमा अहिले पनि उपलब्ध गराइरहेछौँ र बचत गर्ने पानी पनि बसाइरहेछौँ।
सहकारीले गाउँका किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा संलग्न गराई उनीहरूको आर्थिक स्तरमा सुधार ल्याउने लक्ष्य लिएर आफ्ना कामहरूलाई अगाडि बढाए पनि किसानहरूलाई व्यावसायिक तरकारी खेतीको प्राविधिक ज्ञान र आवश्यक उपकरणहरू प्रदान गर्न नसक्दा सहकारीको लक्ष्य पूरा हुन सकेको थिएन। यसै समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको केही आर्थिक सहयोग पाएपछि भने सहकारीले गाउँका किसानहरूलाई समेटेर व्यावसायिक तरकारी खेती गराउन सफल भएको छ। आयोजनाले सहकारीलाई 19,59,000 भन्दा माथिको पूरक अनुदान सहयोग गरेको छ। सोही रकममा सहकारीले 20,09,000 भन्दा बढी रकम थप गरेर कुल 39,68,000 भन्दा माथिको बेमौसमी तरकारी उत्पादन, व्यवस्थापन र बजारीकरण उपायोजना सञ्चालन गरेको छ। एकरिया गाविसका किसानहरूलाई जनता कृषक सहकारी संस्था मार्फत व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गराई उत्पादन भएको तरकारीको बजार व्यवस्थापन गर्ने उद्देश्यले सञ्चालन भएको यो उपायोजना 2 वर्षसम्म सञ्चालन हुनेछ। सहकारीले उपायोजना अन्तर्गत सञ्चालन हुने सम्पूर्ण गतिविधिहरूलाई सरकारवाला सबैमाझ सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी जानकारी गराएको छ।
बेमौसमी तरकारी गर्दाखेरि के हुन्छ भने थोरै टाइम उत्तिकैमा आम्दानी बढी हुन्छ, किनभने बेमौसमी तरकारीको मूल्य चाहिँ मूल्य बढी हुन्छ, मौसमी तरकारीभन्दा मूल्य बढी हुन्छ बेमौसमी तरकारीको।
सहकारीले सञ्चालन गरेको यस उपायोजना मार्फत एकरिया गाविसका किसानहरूले व्यवस्थित रूपमा बेमौसमी तरकारी खेती गर्न र उत्पादनमा वृद्धि ल्याउन बेमौसमी तरकारी खेती सम्बन्धी आधारभूत तालिम पनि प्राप्त गरेका छन्। सहकारी मार्फत तालिम पाएपछि अहिले एकरिया गाविसका 9वटै ओडाका किसानहरू मार्फत 5 बिघा क्षेत्रमा बेमौसमी तरकारी खेतीको विस्तार भएको छ।
पहिले कमे कमे करै छलियै, अभी देखली तरक्की एने बढ़िआँ जकाँ हो रहल है, तऽ अभी कुछ बढ़बैत बढ़बैत लगभग मतलब जे 1.25 बीघा तक करै छियै, तऽ एने बढ़िआँ तरक्की है।
सहकारीले बेमौसमी तरकारी खेती गर्ने 50 जना किसानहरूको दुईवटा समूह गठन गरेको छ।
अनि हामीले अहिले 5 बिघासम्म 50 जनाको समूह गठन गरेर 5 बिघासम्म तरकारी खेती गराइरहेछौँ।
समूहमा आबद्ध ती किसानहरूले आयोजनाको सहयोगमा सहकारी मार्फत स्प्रेयर, हजारी जस्ता उपकरणहरू प्राप्त गर्नेछन् भने सहकारीले तरकारी तौल्ने डिजिटल काँटा र तरकारी ढुवानी गर्ने ट्र्याक्टर पनि खरिद गर्नेछ। सहकारीले तरकारी खेतीका लागि सिँचाइ गर्ने सहज वातावरण बनाउन आयोजनाको आर्थिक सहयोगमा बोरिङ खन्ने योजना पनि बनाएको छ। यसका साथै किसानहरूले उत्पादन गरेको तरकारीलाई गाउँमा नै सङ्कलन गरी बजारसम्म पुर्याउने व्यवस्था मिलाउन सहकारीले सङ्कलन केन्द्रको भवन निर्माण कार्य पनि सुरु गरिसकेको छ। उपआयोजना अन्तर्गतका यी सबै कार्यहरू सम्पन्न हुँदा सहकारीले 8 हेक्टर क्षेत्रफलमा सिँचाइको सुविधा पुर्याई 13 हेक्टर क्षेत्रफलमा तरकारी खेतीको विस्तार गर्ने र वार्षिक 220 मेट्रिक टन ताजा तरकारी उत्पादन गर्ने लक्ष्य राखेको छ। आफ्नो उत्पादनले जिनतिन परिवारको गुजारा चलाउने एकरियाका किसानहरूलाई अहिले व्यावसायिक रूपमा गरिएको तरकारी खेतीले राम्रो आम्दानी गर्ने अवस्थामा पुर्याएको छ। उनीहरूको आम्दानीले बिहान बेलुकाको छाक मात्र टर्दैन, बालबालिकालाई विद्यालय पठाउन पनि सजिलैसँग पुगिरहेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजनाले कृषिको व्यावसायीकरणका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। आयोजनाले सञ्चालन गर्ने विविध गतिविधिहरूमध्ये हालै मात्र सम्पन्न भएको एक कार्यक्रमको प्रसङ्ग अबको पालो। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत देशभर कार्यान्वयनमा ल्याइएको व्यावसायिक कृषि तथा व्यापार आयोजना विश्व बैंकको सहयोगमा सञ्चालित छ। आयोजनाको उद्देश्य छनौट गरिएका मूल्य श्रृङ्खलामा आबद्ध सहकारी संस्था, साना किसान तथा कृषि व्यवसायीहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु रहेको छ। यसका लागि आयोजनाले सम्भाव्य लाभग्राहीहरूलाई प्रतिस्पर्धाका आधारमा आंशिक अनुदान प्रदान गर्दछ। आयोजनाले विभिन्न चरणमा 255 उपआयोजनालाई अनुदान प्रदान गरिसकेको छ। त्यस्तै आयोजनाले हाल लघु अनुदानको अवधारणा पनि सार्वजनिक गरेको छ। आयोजनाले आफ्ना गतिविधिमा प्रत्यक्ष रूपमा सहयोग गर्ने मन्त्रालय अन्तर्गतका विभागहरू तथा ती विभाग अन्तर्गतका विभिन्न निकायहरूलाई विभिन्न किसिमका सहयोग समेत उपलब्ध गराउँदै आएको छ। यस अन्तर्गत हालै आयोजनाले विभिन्न निकायहरूलाई सवारी साधन उपलब्ध गराएको छ। ती सवारी साधनका साँचो सम्बन्धित अधिकारीहरूलाई वितरण गर्दै कृषि मन्त्रालयका सचिव जयमुकुन्द खनालले ती साधन सम्बन्धित कार्यालयहरूले सही सदुपयोग गरी कृषिको व्यावसायीकरणमा सहयोग गर्ने आशा व्यक्त गर्नुभएको थियो।
यदा कदा हामीले चाहेर नचाहेर पनि हामीले जुन प्रयोजनको लागि जे सवारी साधन उपयोग गर्न खोजेका हुन्छौँ त्यो सवारी साधन अन्यत्र प्रयोग भएको हुन्छ। कमसेकम यो पटक त्यस्तो नहोस् भन्ने कृषि विकास मन्त्रालयको सचिवको नाताले मैले यो कार्यक्रम राख्न खोजेँ। यो कुरा जुन प्रयोजनको लागि जे कामको लागि जसरी गरे त्यही नै होस् भन्ने मात्रै चाहना हो। हामीले यसलाई पारदर्शिता राख्न खोजेको मात्रै हो, यसलाई त्यो ढङ्गले बुझिदिनु होला।
कार्यक्रमलाई सम्बोधन गर्दै आयोजनाका निर्देशक योगेन्द्र कुमार कार्कीले सवारी साधनको प्रयोगबाट खाद्यवस्तुको गुणस्तर कायम गरी निर्यात व्यवसायलाई टेवा दिने विश्वास व्यक्त गर्नुभएको थियो।
जसको लागि आवश्यक छ र जसले चाहिँ प्रोजेक्टलाई सपोर्ट गर्छ भन्नाले चाहिँ हाम्रो कृषि क्षेत्रको व्यवसायीकरण गर्नको लागि, कृषि क्षेत्रको आधुनिकीकरण गर्नको लागि, कृषि क्षेत्रको मेकानाइजेसन गर्नको लागि त्यो क्षेत्रमा जहाँ निड छ त्यहाँ पुगोस् भन्ने हाम्रो कामना पनि छ। र आज हामीले गर्न लागेको यो हो। र आगामी दिनहरूमा पनि खास गरी चाहिँ खाद्य प्रविधि गुणनियन्त्रण विभागमा थुप्रै इक्विपमेन्ट्सहरू, कृषि विभागमा पशु हामीले खरिद गरेर चाहिँ वितरण गरेका छौँ, जुन चाहिँ खास गरी कृषि क्षेत्रकै व्यवसायीकरण गर्नको लागि नै हो। र आज जसले चाहिँ गाडीहरू पाउनुहुनेछ उहाँहरूले चाहिँ खास गरी एसपिएस सम्बन्धी कामहरूको लागि, क्वारेन्टाइन सम्बन्धी कामहरूको लागि चाहिँ युज गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अघिल्ला वर्षहरूमा पनि ती विभाग तथा कार्यालयहरूलाई विभिन्न सवारी साधन तथा सूचना प्रविधिसँग सम्बन्धित साधनहरू प्रदान गर्दै आएको सहभागीहरूले बताएका थिए।
यसअघि निम्न सहयोगहरू प्राप्त गरिसकेको छ। विभिन्न प्रयोगशालाका उपकरणहरू, सवारी साधनहरूमा 10 थान मोटरसाइकल, 3 थान मोबाइल भ्यान, प्रयोगशालाको लागि CRM, chemicals तथा ग्लासवेयर, प्रयोगशालाका कर्मचारीहरूको लागि GLP तथा खाद्य निरीक्षकको लागि ह्यासेप सम्बन्धी तालिम, कम्प्युटर, ल्यापटप लगायतको सूचना प्रविधिसँग सम्बन्धित सामग्रीहरू। विभागले यी सहयोग प्राप्त गरिएपछि समग्र कार्यक्षमता अभिवृद्धि भएको निम्न सूचकहरूबाट देख्न सकिन्छ।
देना चाहता है जो पैक्ट के पास है, पैक्ट देना चाहता है जो पैक्ट के पास है, और आपने ये मौका दिया पैक्ट के लिए, यही सबसे खास है, यही सबसे खास है।
विभिन्न निकायहरूले प्राप्त गरेका सहयोगहरू नेपाली कृषिको व्यावसायिक विकास गर्ने दरिलो खम्बा बनोस्, हाम्रो शुभकामना। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।